श्रीमन्नारायण। आज हामी हनुमानजी आदर्श पुरुष हाम्रो हुनुहुन्छ, हाम्रा मार्गदर्शक हुनुहुन्छ। किनकि हनुमान जयन्तीको समयमा हामीले उहाँलाई विशेष स्मरण गरौँ र हनुमानबाट हामी धेरै कुरा सिक्न सक्दछौँ। हनुमानजीबाट हामीले के प्राप्त गर्न सक्छौँ भने नि, बल, बुद्धि, विद्या, देहु मोही, हरहु कलेश विकार, पाँचवटा कुरा निश्चित प्राप्त गर्न सक्छौँ हामीले हनुमानजीबाट। बल, जसलाई बल आवश्यकता छ हनुमानजीबाट प्राप्त गर्न सक्छौँ। उहाँको भजनले, उहाँको स्मरणले, उहाँको चिन्तनले बल प्राप्त गर्न सक्दछौँ, बलशाली बन्न सक्दछौँ, उहाँको जस्तो आदर्श जीवन बिताउन सक्दछौँ। बुद्धिमा परिपूर्ण हनुमानजी हुनुहुन्छ। हर अवस्थामा पनि हनुमानजीले निर्णय गर्न सक्नुहुन्छ। विद्या अनि क्लेश विकार पनि हनुमानजीले हरण गर्नुहुन्छ। तर हनुमानजीबाट हामी के सिक्ने त? उहाँको जयन्ती हो आज जयन्ती, हनुमान जयन्तीबाट हामीले के सिक्दैछौँ, हनुमानबाट हामी के सिक्दैछौँ भने नि, हनुमान उहाँ स्वयं अनिर्णयका अवस्थामा निर्णय दिन सक्नुहुन्छ। आज हाम्रा युवक युवतीहरू दिग्भ्रमित भइरहेका छन्, निर्णय लिन सकेका छैनन्, के गरौँ के नगरौँ भइरहेका छन्। तर हनुमानजीको आराधनाले, हनुमानजीको चिन्तनले, हनुमानजीको स्मरण गर्नाले, हनुमानजीको चरित्रको अध्ययनले हामीलाई सन्मार्ग प्राप्त हुन्छ र हनुमानबाट सिक्ने कुराको धेरै छन्। जब सीता अन्वेषणमा जाँदै हुनुहुन्थ्यो बानर सेनाहरू जाम्बवान साथमा, तर के भयो? सीताजीलाई प्राप्त गर्न सकिएन। धेरैतिर खोजे, समुद्र तटमा पुगे। अन्त्यमा गएर के भयो? पत्ता त लाग्यो सीताजी हुनुहुन्छ लङ्कामा, तर जाने कसरी, को जाने, के गर्ने, कोही निर्णय गर्न सकेनन्। कोही भन्छन् म आधा जान्छु, कोही भन्छन् म पुरै जान्छु, आउन सक्दिनँ। कसैले के कसैले के भनिराखेका थिए। जाम्बवानले हनुमानजीलाई चुप्प लागेर बसेका हनुमानलाई बुद्धि दिनुभयो। हनुमानजीले बुद्धि प्राप्त गर्नुभयो। जाम्बवानको बुद्धि, हनुमानको शक्ति, यानि वृद्ध पुरुषहरूको मार्गदर्शन र युवकहरूको कर्मपरायणता शक्तिले कार्य सफल हुन्छ। हनुमानजी सीताजीलाई खोजेर पत्ता लगाएर आश्वासन दिएर फर्केर आउनुहुन्छ। हनुमान हाम्रा प्रत्येक कुरामा मार्गदर्शक हुनुहुन्छ। हनुमानजीको प्रत्येक चरित्र हामीलाई मार्गदर्शन प्राप्त गर्न सक्दछौँ। हनुमानजीको स्मरणले, उहाँको चरित्र अध्ययनले, हनुमानको वन्दनाले हाम्रो सबैको जीवन सफल रहोस्। हनुमान जयन्तीको शुभकामना सबैमा म प्रदान गर्दछु। जय श्रीराम।